जेल जानु अघि एसपी वीरशरण थापाले आफ्नो कार्यकक्षमा बोलाएर भने, मेरो आफ्नो धर्म र अडानका कारण तपाईँहरू जीवित रहनुभयो। नमस्कार। केवल शब्दहरूको संयोजन होइन, शब्दहरूमा मात्रै स्वर भरिएको होइन, इतिहासको दस्तावेजलाई तपाईँहरूको बिचमा प्रस्तुत गर्ने उद्देश्यका साथ सुर्खेत जेल ब्रेकको अन्तर्कथामा सस्वर वाचन सहित तपाईँहरूलाई इतिहासको झल्को दिने उद्देश्यले हामी निरन्तर सुर्खेत जेल ब्रेकको अन्तर्कथा तपाईँहरूको बिचमा वाचन गरिरहेका छौँ। आज जेल प्रवेश उपशीर्षक रहेको छ, यो म तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। मैले सानैमा जेल देखेको थिएँ। पहिले पहिले झ्यालखाना भन्ने चलन थियो। 2055 सालमा प्रताप पौडेल सुर्खेतका नेता हुनुहुन्थ्यो, जनयुद्धमा सहभागी एकजना योद्धा। उहाँको गिरफ्तार भइसकेपछि एकपटक उहाँलाई भेट्ने न्युमा गेटसम्म पुगेको थिएँ। त्यसको बाहिरी भूगोलमा त धेरैचोटि हिँडिसकेको थिएँ। कस्तो होला बन्दी जीवन, नेल र हत्कडी भिरेर हिँड्दा कस्तो हुन्छ होला? सायद हरेक संवेदनशील मानिसले आफैसँग प्रश्न गरिरहेको हुन्छ। हामी गिरफ्तार भएको खबर जेलभित्र पुगिसकेको थियो। कुन दिन भेट हुन्छ भनेर साथीहरू प्रतीक्षा गरिरहनु भएको थियो। 21-22 वर्षका युवा हामी दुवैजना 25 दिनको हिरासत बसाइले वयस्क जस्तो बनाइएका थियौँ। नुहाउन नपाएर शरीर गन्नाउने भएको थियो, कपाल बिग्रिएको, यातनाले गलेको जिउ र झुस्स दारी, तर एउटा मोर्चा जितेको सिपाही झैँ उच्च मनोबल हामीमा थियो। जेल जानु अघि एसपी वीरशरण थापाले आफ्नो कार्यकक्षमा बोलाएर भने, मेरो आफ्नो धर्म र अडानका कारण तपाईँहरू जीवित रहनुभयो। जेल भनेको एउटा विश्वविद्यालय हो जहाँबाट नेताहरूले सर्टिफिकेट पाउने गर्छन्। तपाईँहरूको जेल जीवन सफल रहोस् भने त्यस्तै खाले गन्थन सुन्यौँ मात्रै। धन्यवाद व्यक्त गरेर हामी बाहिर निस्क्यौँ। हिरासत बसाइका धेरै घटनाक्रम, भावना र विचार आदि सबैले गर्दा विष्णुजीहरूसँग हाम्रो घनिष्ठता अति नै बढ्यो। वास्तवमा मित्र र आफन्तको पहिचान कठिन र अप्ठ्याराहरूमा नै हुने गर्दछ। हामीलाई छुट्टिँदा भावनात्मक रूपले अलि गाह्रो नै भयो, तर हामी विवश थियौँ। हत्कडी भिराइएका राइफलधारीहरूले घेरिएका र वर्गबैरीका पन्जामा थियौँ। हामीलाई फेरि भ्यानमा हालियो। पक्राउ गर्दा जस्तो व्यवहार त थिएन, तर पनि उनीहरूको नजरको हेराइमा हामी उस्तै अपराधी भए झैँ लाग्थ्यो। प्रशासनिक कोठामा सही छाप गरेर हामी क्रान्तिप्रतिको एउटा अटल विश्वास र थोत्रो जेलले कैद गर्न नसक्ने महान विचार लिएर भित्र प्रवेश गर्यौँ। एउटा सानो उपत्यका जसको वरिपरि हरिया डाँडाहरू छन्, उत्तरमा रहेको कटुका पहाडको फेदीमा पञ्चायती शासकहरूले आफ्नो सत्ताको दीर्घायुको निम्ति विशेषतः अग्रगमनका पक्षधरहरू आस्था र विचारलाई कैद गर्न खडा गरेको जेल छ। 14 फिट अग्लो पर्खालले चारैतिर घेरिएको पर्खालमाथि 1 मिटर अग्लो हुने गरी काँडेतार जेलिएको छ। भित्रका बन्दीहरूका सम्पूर्ण गतिविधि निगरानी गर्न मिल्ने गरी पूर्व र पश्चिममा दुईवटा अग्ला बुर्जाहरू छन्। दक्षिणमा एउटा ठुलो गेट छ। त्यही गेटसँगै जोडिएको पुलिस ब्यारेक र जेल प्रशासन गरी दुईवटा भवन छन्। हो, त्यही जेलभित्र जनताको मुक्ति र अधिकारको निम्ति काम गर्ने हामी युवा ठुला अपराधीको रूपमा भित्र हुलियौँ। प्रताप पौडेल र गणेश भण्डारी जेलभित्रै अधिकारका लागि आन्दोलन गरेको अभियोगमा जेल सरुवा भइसक्नु भएको थियो। समस्या समाधान गर्नुको साटो जायज माग बुलन्द गर्ने बन्दीहरूको नेतृत्वलाई अलग गरेर क्षणिक राहत महसुस गर्ने राज्यको नीति त्यहाँ पनि कायम थियो। लोकजङ शाही, देवीराम देवकोटा, कृष्ण बडुवाल, अक्कल रावल, 2056 असारमा गिरफ्तार गोपाल कार्की, केही दिन अघि जेल चलान गरिएका रामबहादुर रसाइली लगायतका साथीहरूको न्यानो र आत्मीय स्वागत ग्रहण गर्दै क्रान्तिकारीहरूको युद्धको अर्को ट्रेन्च जेलमा लड्ने प्रतिबद्धता व्यक्त गरेर हामी दुई सिपाही पनि भित्र गयौँ।
अग्ला पर्खालभित्र एल आकारमा निर्माण गरिएको बन्दीगृह छ। त्यहाँभित्र जाँदा अर्को एउटा हरेक साँझ बन्द हुने सेतो गेट पनि छ। त्यो सानो गेटभित्रको सानो आँगन निहाल्दै हामी भित्र छिर्यौँ। बायाँ साइडमा भान्सा कोठा, त्योसँगै जोडिएको दीर्घ रोगी बन्दी बस्ने कोठा छ। पूर्व पश्चिम फैलिएको हल र अर्को साना दुईवटा कोठा जोड्ने गरी बीचमा शौचालय छ। पुरुष बन्दीगृहसँगै जोडिएको सानो आँगन भएको महिला बन्दीगृह दुई कोठे भवन छ, जहाँ जान मूल गेटभित्र छुट्टै सानो गेट छ। तमाम असुविधा र समस्याग्रस्त जेलको अवस्था निहाल्दै हामी भित्र छिर्यौँ। यसरी हामी जेल प्रवेश गरेका थियौँ र अर्को शीर्षकका साथ पुनः भोलि तपाईँहरूको साथमा उपस्थित हुनेछु। धन्यवाद।